सबैजनामा प्रभु येशू ख्रीष्टको नामको जय मसीह। र फेरि पनि प्रकाशको पुस्तकलाई फेरि हामी कन्टिन्युएसन गर्नको लागि फेरि आज प्रभुले हामीलाई समय दिनुभएको छ। अनि यो प्रभुले दिनुभएको समयको लागि हामी उहाँलाई धन्यवाद भनौँ, ताकि जुन वचन हामी प्रत्येकको लागि आशिष हुन गइराखेको छ अनि गहिरो रहस्यको कुराहरू हामीलाई बुझ्न प्रभुले सहायता र मद्दत गरून् भनेर उहाँको आत्माको हामी अगुवाईलाई हामी मागौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ, जो चाहिँ प्रभु सधैँ नै हामीलाई प्रेम गर्न तपाईँ तयारी हुनुहुन्छ। तपाईँ हिजो आज सधैँभरि एक समान रहनुहुने, तपाईँ कहिले पनि बदली हुनुहुन्न। अनि आज प्रभु हामी तपाईँ परमेश्वरको चरणमा छौँ। जसरी प्रभु तपाईँले आफ्नो दास प्रेरित यूहन्नालाई पत्मसको टापुमा तपाईँले दिव्य दर्शन दिएर भविष्यमा हुने कुराहरू तपाईँ प्रभुले आफ्नो छोरालाई बताउनु भयो। अनि त्यही कुराहरू प्रभु आफ्नो छोराद्वारा नै तपाईँले आज हाम्रो माझमा तपाईँको दिव्य वचनमा लिखित रूपमा राखिदिनु भएको छ। अनि तपाईँको छोराले जुन वचनहरू साङ्केतिक रूपमा लेख्नु भएको कुराहरू थियो प्रभु, आज त्यसलाई फेरि पनि त्यो सङ्केतहरूलाई हामीले स्पष्टसँगले प्रभु त्यसलाई बुझ्नमा तपाईँ प्रभुले हामीलाई गरिराख्नु भएको प्रेरणामय प्रकाशको लागि तपाईँ प्रभुलाई धन्यवाद चढाउँदै बिन्ती चाहन्छौँ नासरतको येशूको नाउँमा, आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। प्रभुको प्रेम र कृपालाई जब म सम्झन्छु, मलाई चित्त दुखाएर रोएको जस्तो त होइन, तर त्यो प्रसन्नतामा रुन मन लाग्छ। अनि प्रसन्नतामा रुन मन लाग्दा पनि मान्छे एकछिन भकानिन्छ, शब्दहरू आउँदैन। अनि मलाई प्राय त्यस्तो भइ नै रहन्छ, किनभने प्रभुले हामी जो माटोबाट बनेको मानिस अघि, अनि उहाँले आदममा दिनुभएको त्यो आशिषद्वारा, आदममा उहाँले अलौकिक शक्तिद्वारा मानिसलाई प्रजनन क्षमता प्रदान गर्नुभए पश्चात चाहिँ कसरी चाहिँ प्रथम मानिस जो धुलोबाट बनाउनु भएको मानिसलाई चाहिँ अब त्यो क्षमता प्रदान गरेर अनि प्रजनन क्षमता प्रदान गरे पश्चात चाहिँ अब फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने पश्चात चाहिँ त्यही मानिसहरूद्वारा चाहिँ अब गर्भधारण गर्दै एउटा शिशु जन्म भएर त्यो बढ्दै बालक हुँदै गएर एउटा किशोर अवस्थादेखि आएर जवान अवस्था, त्यहाँदेखि अधवयसे, त्यहाँदेखि वृद्ध अवस्थासम्म आइपुग्ने यो प्रभुको अद्भुत किसिमको सृजनालाई देख्दाखेरि अद्भुत लाग्छ। अनि त्यो क्रममा परमेश्वरले यदि आफ्नो प्रतिज्ञालाई वापस लिनु थियो भने आदमले प्रतिज्ञा तोडेको कारणले गर्दाखेरि सायद हामी यस धरतीमा हुन्थेनौँ होला। त अब के भयो भन्दाखेरि आदम जो प्रथम व्यक्तिले गरेको अपराध र पापको कारणले, आज्ञा उल्लङ्घनको कारणले गर्दाखेरि मानिस तपाईँ अनि ममा पापी स्वभाव जो हाम्रो वंशानुगत रूपमा हामीमा बहेर आइ नै रह्यो। अनि आदमको कारणले गर्दाखेरि पृथ्वीमा भएका सम्पूर्ण जातिका मानिसहरू पापी स्वभावका छन्। तर प्रभु येशूलाई धन्यवाद भएको होस्, जसले मानिस पापी छँदै आफै फेरि पनि मानव बनेर आएर उहाँ बलिदान हुनुभयो। अनि उहाँको बलिदानलाई विश्वास गर्नेलाई उहाँले फेरि पनि दोस्रो आदम अर्थात् येशूमा उहाँले पुनर्जीवन दिन उहाँले इच्छा गर्नुभएको छ। अनि आज हामी जो येशूलाई विश्वास गर्ने व्यक्तिहरूलाई उहाँले पुनर्जीवन दिएर अनन्ततामा लानको लागि उहाँले हामीलाई यस धरतीमा राख्नु भएको छ, ताकि यस धरतीमा हामी छँदै यो हाम्रो शरीर जो चाहिँ विनाशी शरीर थियो, अब यसलाई अविनाशी रूपमा परिवर्तित गर्नको लागि परमेश्वर येशूको पुनरुत्थानमा विश्वास गर्न पर्ने अनि उहाँले राख्नुभएको योजनालाई पूर्ण रीतिले बुझ्न पर्ने अनि उहाँले गर्नुभएको बलिदानका कुराहरूलाई मानिसहरूको अगाडि सुसमाचारको रूपमा प्रस्तुत गर्नुपर्ने हाम्रा कर्तव्यका कुराहरूलाई परमेश्वरले बुझ्न दिनुहुन्छ। त अब जब प्रकाशको पुस्तक यूहन्ना प्रेरितलाई प्रकाशन गरिँदै गर्दाखेरि उहाँले त्यहाँनिर पत्मसको टापुमा समय अनुकूल त्यसै समयमा यूहन्नाको बौद्धिकताको आधारमा, उहाँले बुझ्ने क्षमताको आधारमा परमेश्वर पिताले येशूद्वारा उहाँलाई दिव्य रूपमा साङ्केतिक कुराहरूको दर्शन दिएर भविष्यका सम्पूर्ण वृत्तान्तहरू बताएर लेख्न लगाइराख्नु भएको थियो। अब यदि त्यो समयमा मानिलिनुहोस् यूहन्नाले कम्प्युटरको कुरा गर्नु थियो भने, मोबाइलको कुरा गर्नु थियो भने आजभन्दा 100 वर्ष अगाडि जुन समयमा कम्प्युटर र मोबाइलको इन्भेन्सन भएकै थिएन भने त्यो समयको मानिसले कसरी बुझ्थे होला त? बुझ्नुहुँदैछ नि? त्यस कारणले गर्दाखेरि परमेश्वरले हरेक कुरा जे पनि गर्नुहुन्छ उहाँको प्लानिङ अनुसारले गर्नुहुन्छ। अनि हामीले परमेश्वरको प्लानलाई, परमेश्वरको योजनालाई हामी कुम्हारले जसले बनाउनुहुन्छ, बनिएको बर्तनहरूले मलाई यस्तो बनायो र तिमीले यस्तो बनाउनु पर्ने थियो भनेर हामीले कदापि भन्न मिल्दैन। जे होस्, प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले हामीलाई साङ्केतिक रूपमा ती कुरा लेख्न लगाए तापनि अहिलेको युगमा आएर प्रभुले हामीलाई आत्माद्वारा नै अनि अहिले वर्तमानमा घटित घटनाहरूको जे पनि चिज देखा पर्दैछ र त्यसले गर्ने प्रतिक्रियाहरू जे जनाउँदैछ त्यो जम्मैद्वारा अब हामीले यसलाई जब हामी यसलाई ट्याली गरेर हेर्छौँ अथवा एक अर्कामा जब हामी यसरी जुधाएर जब हेर्दछौँ भने चाहिँ यी कुराहरू सबै सबै मिल्दै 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 आउँदैछ। तब हामी अब पूर्ण रूपले हामी विश्वासको साथमा हामी भन्न सक्छौँ कि भन्न चाहनुभएको परमेश्वरले यूहन्नालाई देखाउन चाहनुभएको चाहिँ यी कुराहरू थिएछन् भन्ने हामीले बुझ्न सक्छौँ। हामीले देख्यौँ 6 अध्यायको 2 पदमा सेतो घोडामा चढेर आउने व्यक्तिलाई हामीले हेरेका छौँ। अनि त्यसको वृत्तान्त अझै पनि सकिँदैन, किनभने यसलाई जोड्दै लानुपर्ने हुन्छ। अनि त्यो घोडा घोडै नभएर चाहिँ त्यसले चाहिँ त्यो समयलाई बुझाइराखेको छ। त्यो सेतो घोडामा चढेर आउने व्यक्तिको समय अवधि 3.5 वर्षको थियो भनेपछि त्यहाँदेखि बादमा फेरि रातो घोडामा आउँदैछ, अथवा त्यो घोडाले चाहिँ समय अवधिलाई बुझाउँदैछ, टाइम पिरियडलाई बुझाउँदैछ। त अगाडिको सेतो घोडा जो चाहिँ एउटा शान्तिको जस्तो देखिन्छ, सेतो देखिन्छ, तर त्यो पूर्ण तौरले परमेश्वरीय ईश्वरीय शान्ति नभएर त्यो चाहिँ केवल एउटा ढाँट र छलको शान्ति मात्रै छ। त्यो चाहिँ क्षणभङ्गुर शान्ति छ, केही पलको लागि मानिसहरूलाई दिने एक प्रकारको झुटो आश्वासन मात्रै हो। अनि झुटो आश्वासनको समय चाहिँ 3.5 वर्षको छ महासङ्कष्टकालभित्र। त अब झुटो आश्वासन दिने व्यक्तिले चाहिँ अब त्यो आफ्नो आश्वासनलाई उसले बिचैमा रद्द गरेर चाहिँ अब त्यसले आफ्नो रूपलाई जब देखाउँदछ तब त्यसको दोस्रो रूपमा चाहिँ के देखा पर्दछ भन्दाखेरि चाहिँ यहाँ रातो घोडामा चढेर आउने व्यक्तिको हातमा एउटा तरवार दिइएको छ। अनि के गरेको छ अरे, एउटाले अर्कोलाई काटमाट गराई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार त्यस घोडामा चढ्नेलाई दिएको छ, एउटाले अर्कोलाई। अर्थात् अब यहाँबाट पृथ्वीबाट चाहिँ शान्तिलाई हटाउने अथवा भनौँ भने त मेलमिलापको कुराहरूलाई हटाइदिने त्यो समय एउटा आउनेछ, एउटा यस्तो समय आउनेछ त्यति बेला पृथ्वीमा भएका सम्पूर्ण मेलमिलापका कुराहरू, शान्तिका कुराहरू भङ्ग हुनेछ, रद्द हुनेछ। कसैले कसैलाई माया गर्ने छैन।
अहिले हामीले देखिराखेको परमेश्वरले हामीमा मण्डली जो अहिले हामी छौँ, हामीसँग परमेश्वरको अनुग्रह छ। अनि त्यति मात्र नभएर परमेश्वरको एउटा मण्डली प्रभुले पृथ्वीमा राखिन्जेल परमेश्वरले उहाँको अगापे प्रेम त छँदैछ, त्यति मात्र नभएर उहाँले मानिसमा दिनुभएको फिलिया लभ अथवा जुन चाहिँ एउटा भातृत्वको, एउटा मानवताको जुन प्रेमको स्वभाव छ, त्यो पनि यथावत अहिलेसम्म कायम रहिरहेको छ। तर जब मण्डलीलाई परमेश्वरले उठाइ लानुहुनेछ, तब मानिसमा भएका त्यो नेचुरल जुन त्यो प्राकृतिक गुण थियो, ईश्वरीय गुण, ईश्वरले हालिदिनु भएको भाइबन्धुत्वको प्रतिको प्रेम, आदर सम्मान, ती सबै पनि मानिसबाट हराइजानेछ। तब के हुन्छ त भनेर भन्दाखेरि चाहिँ मानिसहरू एक अर्काको खुनको प्यासी हुनेछ, एकले अर्कालाई वध गर्नेछ, एकले अर्कालाई धोका दिनेछ, एकले अर्कालाई हत्या गर्नेछ, एकले अर्कालाई काटमार गरेर नोक्सान पुर्याउने कुरा गर्नेछ। त्यो चाहिँ महासङ्कष्टकालमा चाहिँ त्यो चाहिँ लिटरली हुने कुरा हो, वास्तवमै त्यो चाहिँ शारीरिक रूपमै हुने कुरा हो। तर यो समयमा चाहिँ प्रि ट्रिबुलेसनको समयमा चाहिँ यति बेला आएर कोही ठाउँमा यो शारीरिक रूपमा अहिले घटित घटना हुँदैछ भने चाहिँ अहिले आएर चाहिँ यो चाहिँ वैचारिक रूपमा, वैचारिक रूपको अर्थ बुझ्नु हुँदैछ मैले भन्दै गरेको, विचारहरूमा नि मान्छेको सोच चाहिँ अहिले कस्तो भइरहेछ भन्दाखेरि चाहिँ मानवता हराइसकेको सोच भइसकेको छ। यति बेला एकले अर्कालाई घात गर्ने कुरा भइरहेको छ, ढाड पछाडि, पीठ के पीछे चाकु घोप्ने का समय है, ढाडमा छुरी हान्ने, धोका दिने, गद्दारी गर्ने, मुखमा एउटा कुरा स्वभावमा अर्को, यो कुराहरू भइराखेको छ। अब अहिले आएर जब हामीले देख्छौँ, जब रातो घोडामा चढ्ने व्यक्तिकोलाई चाहिँ पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दिएको छ अनि त्यसलाई एउटा हतियार दिएको छ, त्यो चाहिँ हो तरवार। अब हामीले एउटा कुरालाई के बुझ्नुपर्छ भनेर भन्दाखेरि परमेश्वरले किन त्यो महासङ्कष्टकालमा त्यो कुरा पठाउँदै हुनुहुन्छ त? किन चाहिँ वास्तवमै मान्छे चाहिँ त्यस्तो क्रूर हुने हो त भनेर भन्नुहुन्छ भने के हाम्रो परमेश्वरले पृथ्वीमा भएको मानिसलाई साँच्चै नै नाश गर्ने इच्छै गर्नुभएको हो त? प्रभु के त्यस्तो निर्दय हुनुहुन्छ त भनेर यदि तपाईँसँग प्रश्न आउन सक्छ, मानिसहरूले तपाईँलाई त्यस्तो प्रश्न गर्छ, के परमेश्वर त्यस्तो हुन्छ त? त्यसो भने परमेश्वर यदि त्यस्तो हुनुभयो भने त अरू संसारको देवहरू र हाम्रो परमेश्वर के भिन्न अवतार भयो त भन्ने तपाईँले सोच्नुहुन्छ भने एउटा कुरा म तपाईँलाई भनिदिउँ, मानिस जो आदमदेखि जब यस पृथ्वीमा भरिँदै अथवा बनिँदै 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 आए, ती सबै मानिसको मृत्यु निश्चित छ। शरीरको मृत्यु मात्रै निश्चित छैन, तर उसको आत्माको नै मृत्यु निश्चित छ। त त्यो मृत्यु भएको मानिसलाई, जो मानिसहरूमा मृत्यु व्याप्त भएको छ, शारीरिक साथै आत्मिक मृत्यु उसले कमाइसकेको छ, आदमले कमाएको त्यो सबै मानिसमा अब सरेर आएको छ भनिसकेपछि चाहिँ येशूमा चाहिँ अनन्त जीवन राखिदिएको छ। त्यसको चुनाव चाहिँ यदि कुनै व्यक्तिले गर्दैन, यदि त्यो व्यक्तिले देखेर पनि जानेर पनि त्यो कुरालाई इन्कार गर्छ भने त्यो व्यक्ति आफ्नो मृत्युको जिम्मेवारी आफै हुन्छ। त्यो व्यक्ति आफ्नो मृत्युको जिम्मेवारी आफै हुन्छ। अनि यो समयमा पनि मण्डली, म तपाईँहरू जतिले सन्देशलाई सुन्नुहुन्छ, तपाईँले आफ्नो प्रियजन साथीभाइहरूलाई, आफ्नो घरमा भएका आफन्तहरूलाई पनि तपाईँले आजको वचनद्वारा तपाईँले बुझाउन सक्नुपर्छ। ख्रीष्टलाई जब हामीले चिनेर, नजिकबाट जानेर, परमेश्वर हुनुहुन्छ भनेर जानेर पनि यो समयमा यदि हामी खेल र ठट्टा गर्दैछौँ, प्रभुमा अनुग्रह छ, म क्षमा माग्छु प्रभुलाई, कुनै दिन त आउला भनेर यदि पर्खिँदै हुनुहुन्छ भने तपाईँसँग कुनै पनि निश्चिन्त छैन। आजको रातै पनि यदि तपाईँको प्राण परमेश्वरमा निस्केर गयो भने, तपाईँको शरीरबाट प्राण निस्केर गयो भने तपाईँले भोलि मौका पाउनुहुन्न।
त्यस कारणले गर्दाखेरि यहाँनिर 3.5 वर्षमा हुने घटनाको लागि थेसलोनिकीमा भएको मण्डलीलाई जब सन्त पावलले पत्र लेख्नुहुन्छ, उहाँले यहाँनिर 8 पददेखि म पढेर सुनाउँछु, तपाईँले सुन्नुहोस्। पहिलो अध्यायको 8 पददेखि, परमेश्वरलाई नचिन्नेहरूलाई, हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई बदला दिँदा यिनीहरूले प्रभुको मुखबाट र उहाँको शक्तिको तेजबाट अनन्त विनाशको सजाय भोग्नेछ। यहाँ परमेश्वरले सजाय दिँदा भन्छ के हाम्रो प्रभु त्यस्तो कठोर हो र? होइन नि। तर यहाँ चाहिँ के छ, प्रभुलाई चिन्ने मौका दिनुभएको छ नि त। येशू ख्रीष्टलाई चिन्ने मौका यति बेला छ त। सुसमाचार सुनिरहेछ, मानिसहरूले भनिराखेको छ त, क्रिस्चियनहरूले विश्वास गरेको प्रभुको बारेमा मानिसहरूले सुनिरहेछ त। तर के भन्नुपर्छ, तिमीहरूले मानेको प्रभु हाम्रो प्रभु होइन, हाम्रो देशको होइन, यो त विदेशी हो। यस्तो किसिमको लाञ्छना पनि छ। आज क्रिस्चियनहरूले मानिराखेको परमेश्वरलाई के भन्दैछ, हाम्रो जातमा यो हुँदैन, हाम्रो पुर्खा पुर्खादेखि मानिआएको, हामीले उहिलेदेखि मान्दै, उहिलेबाट मान्दै आएको, तिमीहरूले किन यसरी तोड्यौ, विदेशी धर्म तैँले किन ल्याइस् भनेर भन्दैछ। तर यहाँनिर चाहिँ ख्रीष्टलाई नचिन्ने अनि उहाँको सुसमाचारलाई नसुन्नेहरूलाई चाहिँ के हुन्छ अरे, परमेश्वरले त्यसको बदला दिनुहुन्छ। त्यो मृत्यु चाहिँ व्यक्ति विशेष सबैले आफूले कमाएको थियो। जीवन कमाउने पनि मौका थियो, जीवन कमाउने पनि मौका छ, अनि मृत्यु कमाउने पनि यहाँनिर चान्सेस छ, मौका छ। मृत्यु त अलरेडी छँदैछ, फिक्स्ड छँदैछ, मृत्यु त छँदैछ, तर त्यो मृत्युबाट जीवनमा सर्ने मौका छ यति बेला। अब यसलाई, त्यो मौकालाई हात पार्ने हो या त गुमाउने हो, त्यो मान्छेको हातमा छ। त त्यो 3.5 वर्ष, त्यो 7 वर्षको सङ्कष्टकालमा चाहिँ ती व्यक्तिहरूले चाहिँ यो समय अनुग्रहको समयमा परमेश्वरलाई विश्वास गर्ने र यति बेला सजिलोसँगले हामीले प्रभु येशू ख्रीष्टको छोराछोरी हुने मौका पाउँदाखेरि यदि शाखा सन्तानको पिरले, डरले, समाजको डरले, धन दौलत, यश आराम, आफ्नो एउटा आदतको कारणले गर्दाखेरि, आदत मैले भन्दै गर्दाखेरि के हुन्छ भने शरीरमा धेरै अम्बलहरूको क्या त लत हुन्छ नि, त्यो कुराहरू छोड्नु नसकेको कारणले गर्दाखेरि छोडेपछि भइहाल्छु, खानु छोड्यो भने म भइहाल्छु, अलिकति साह्रो परिराखेको छ तर मैले विचार कोसिस चाहिँ गर्दैछु, छोडेपछि त म भए भए भन्नेहरूले छोड्नु सक्ने कुरा आउँदैन। छोड्नु सक्नुको लागि त सबैभन्दा पहिला चाहिँ आउनुपर्छ जसले तपाईँलाई छोड्न सहायता गर्नुहुन्छ। तपाईँले प्रयोग गरिराख्नु भएको अम्बल प्रयोग गर्दा नै प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भनेपछि तपाईँ जाने काम हो नि त। तर आउँदैन, छोडेर आउँछु भन्छ। अनि त्यस कारणले गर्दाखेरि यो समयलाई गुमाउनेहरूको लागि चाहिँ प्रभुले यहाँ पहिलो थेसलोनिकीमा भनिसक्नु भएको छ मण्डलीहरूमा। अनि यहाँनिर चाहिँ के भन्नुभएको छ चाहिँ, जबसम्म येशू ख्रीष्ट आउनुहुन्न तबसम्म हाम्रो आफ्नो कामलाई हामीले गरिरहनु पर्ने हुन्छ नि त। त यो चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट नआउन्जेलसम्म, अब मण्डलीलाई उठाएर लगिसकेपछि त यहाँनिर परमेश्वरले देखाउँदै गर्नुभएको घटना त 6 अध्यायमा छ। त्यो रातो घोडाको समय हो, त्यो चाहिँ रातो घोडामा चढेर आउने एउटा अख्तियार लिएर त त्यो समयलाई परमेश्वरले पर्मिट गर्दै हुनुहुन्छ, त्यो अवधिलाई परमेश्वरले पर्मिट गर्दै हुनुहुन्छ, त्यो परिस्थितिलाई सृजना त्यहाँ हुन्छ। तब त्यति बेला के गर्ने त? अहिले तपाईँले टाउकोमा चढाएको छोराछोरी, तपाईँले छोराछोरीले खाएन, कति बेला यो खान्छ, यो कति बेला आउँछ भनेर चाहिँ तपाईँ पर्खेर बसिराख्नु भएको छ। 8 बजे आउँदैन छोरा, 9 बजे आउँदैन, बिचरा त्यसलाई के भयो होला नि, त्यसको कामै पो त्यस्तो छ त, पर्खेर बसिराख्नु भएको छ। 11 बजे आउँदैन, 12 बजिसक्यो तपाईँ आँखा लोलाएर झ्याप झ्याप घुप्लुक घुप्लुक लड्ने स्थिति भइराखेको छ। छोरा आउँदैन, ऊ त कमाउनु गएको छ, तर घरमा बस्नेले चिन्ता र फिक्री लिएर बसिराख्नु भएको छ।
अब तपाईँको सोच छ त्यो आओस् र त्योसँगै खान्छु भन्ने, तपाईँको पनि भोक मर्छ, त्यो पनि आउँदैन, ऊ कतै खाएर ऊ टन्नै भएर सुतिसकेको हुन्छ। अब त्यस्तो व्यक्तिहरूलाई प्रभुले चुनाव नदिएको हो र? चुनाव दिएको, किनभने घरमा भएको बाउ आमाले मरिहत्ते गरेर प्रभुको सेवाको लागि चर्चमा जाने इच्छा गर्छ, सेवामा हिँड्न नानी भन्छ, तर टेर्दैन त। अब यस्तोहरू चाहिँ नपरेर कस्तो चाहिँ पर्छ त? कस्तो चाहिँ पर्छ त? के त्यसको लागि त्यसले पाएको सजायको लागि चाहिँ प्रभु दोषी हो? होइन, उसले जानेर पनि इन्कार गरेको। यहाँ के भनेको छ? परमेश्वरलाई नचिन्नेहरूलाई भनेको छ। प्रभुलाई चिन्नुपर्छ। प्रभु के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। येशूले भन्नुहुन्छ बाटो सत्य र जीवन म हुँ। यूहन्ना 14:6 हुनुहुन्छ। बाटो येशू हुनुहुन्छ, उहाँबाट भएर हिँड्नुपर्छ। अनि आज धेरै बाबुआमाहरू यस्ता हुनुहुन्छ जो छोराछोरीलाई चिन्ता र फिक्री गरेर बसिराख्नु भएको छ। अब के भयो, तिनीहरू माथि यहाँ माथि टाउको माथि चढिसकेको हुन्छ अब। अनि अहिलेको वर्तमान युगमा नै अहिले तपाईँले मण्डली नउठाई 3.5 यो 7 वर्षको कालमा हुने घटनाको अनुभव मण्डलीमा बसेर प्रभुको छोरा छोरी भएर तपाईँले अनुभव गर्नुभएको छैन। तपाईँसँग शान्ति छ? छ शान्ति? रातो घोडामा चढेर अस्ति आइसकेको छ त, रातो घोडामा चढेर अस्ति आइसकेको छ, शान्ति लगिसकेको छ। एकअर्कालाई काटमार गर्ने, यहाँ काटमार भन्नुमा चाहिँ भौतिक रूपमा नै छुरी चलाएर मार्नु भनेको होइन नि त, तर तपाईँको चिन्ता र फिक्री छैन, बाउ र आमाको चिन्ता र फिक्री छोराछोरीलाई छैन, चिन्ता र फिक्री मारिदिइसकिसक्यो, अब खुसी मारिदिइसकिसक्यो छोराछोरीले। त के हुँदैछ? कोही ठाउँमा फेरि छोराछोरी छ, बाउ आमाको लागि फिक्री गरेर दुःख गर्छ, कमाइ ल्याउँछ, बाउहरू सेन्ते हानेर छैन, घरमा अशान्ति, घरमा मासु लिएर आमालाई लु न आमा मैले त मासु लिएर आएँ, के आज तल काट्दो रहेछ काकाकोमा सुँगुरको मासु 1 किलो लिएर आएको छु, कति खाउँ खाउँ लगाइरहेको थिएँ, बाबाले पनि खान्छु भनेर भन्दै थियो, पकाउनु नि भनेर आमाले बिचरा कराईमा पकाउँदै गरेको हुन्छ, बाउ परबाटै लगाएर आउँछ। विश्वासीको घरको कुरा गर्दैछु म फेरि यहाँ। त्यहाँदेखि घरमा आएर न्याङ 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 गर्छ, त्यहाँदेखि के हुन्छ त भनेर भन्दै गर्दाखेरि चाहिँ बसाइराखेको कराई लात्ताले दिएर पल्टाइदिन्छ। शान्ति हरायो त। अन्त अहिले भएको छैन यस्तो? मण्डलीको घरमा छैन यस्तो? मण्डली छोडी त हरेक तपाईँको छिमेकीमा भएको हरेक घरहरूमा यस्तो छैन त? के प्रि ट्रिबुलेसनमा यो घटना भइराखेको छैन र? हुँदैछ। कोही आमाहरू छ कुरौटिनीहरू, ट्याउ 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 यता गयो उता गयो यता गयो उता गयो, अनि गाउँकोहरूले कुरा गरिराखेको छ, मै तेरो आमालाई त अलिक सम्झान हौ भन्न हौ, तेरो आमा त कति साह्रो कुरा गरेको हौ भनेर गाउँभरि कुरौटिनी आमा भएर बसिरहेछ, छोराछोरीको शान्ति छैन। यो के भएको? यो घटना भइराखेको छैन? छ, बुझ्नुपर्छ। अनि जब परमेश्वरले भनिराख्नु भएको कुरामा चाहिँ हाम्रो मान्छेले चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ प्रभुकोमा अनुग्रह छ नै, पछि गरौँला पश्चाताप। येशूको अनुग्रही हुनुहुन्छ। येशूको अनुग्रहले तपाईँ र मलाई धर्मी ठहर्याउँदछ। प्रभुको अनुग्रहले तपाईँ र मलाई धर्मी ठहर्याउनुहुन्छ। प्रभु येशूले हामीलाई अनुग्रह गर्नुभएको छ। तपाईँ र म उहाँमा पिताको अगाडि हामीलाई उहाँले धर्मी ठहर्याउनु भएको छ। अब हामी पापीको गन्तीमा आउँदैनौँ, तर पापीको गन्तीमा आउँदैनौँ भनेर पाप नहुने भन्ने सम्भावना चाहिँ छैन, पाप भइरहन्छ। त्यस कारणले गर्दाखेरि अब पवित्र आत्मा परमेश्वर जो तपाईँ अनि मलाई सहायता पुर्याउनको लागि दिनुभएको छ, उहाँको अनुग्रहमा आउन जरुरी पर्छ।
पवित्र आत्मा परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ कि पाप यदि हाम्रो जीवनमा हुनु आँटेको छ भने, कुनै पनि यस्तो ईश्वरलाई मन नपर्ने कुरा हुन आँटेको छ भने पवित्र आत्माले तपाईँ मलाई चेतना दिनुहुन्छ। तर यो समयमा चाहिँ धेरै यस्ता मानिसहरू छन् जसले चाहिँ पवित्र आत्मा परमेश्वरलाई इन्कार गरिराखेको छ। अब महासङ्कष्टकालमा त के छ भनेर भन्दा चाहिँ त्यति बेला पवित्र आत्मालाई इन्कार गर्नै पर्दैन, किनभने पवित्र आत्मा अलरेडी त्यहाँ एब्सेन्स हुनुहुन्छ, त्यहाँ पवित्र आत्मा हुनै हुन्न। तर यो समयमा त पवित्र आत्मा हुनुहुन्छ। यो समयमा पवित्र आत्मा हुनुहुँदाखेरि चाहिँ पवित्र आत्मालाई इन्कार गर्नेको लागि चाहिँ पवित्र आत्मा नभएको बराबर हो नि त। त्यस कारणले गर्दाखेरि त्यो स्वभाव त अहिले पनि देखा पर्छ। यो कुरालाई बुझ्नुपर्छ। अनि पवित्र आत्मा परमेश्वरले चाहिँ सबैभन्दा के गर्नुहुन्छ याद छ? हाम्रो एटिट्युडको नि ट्रान्सफर्मेसन गर्नुहुन्छ, किनभने परमेश्वरले चाहिँ यसमा हस्तक्षेप गर्नुहुन्छ। परमेश्वरको हस्तक्षेपमा पवित्र आत्मा परमेश्वरले चाहिँ हाम्रो चरित्र निर्माणमा उहाँलाई सहायता पुर्याउनुहुन्छ। हाम्रो बेहोरा सुधार्नेमा प्रभुले पवित्र आत्माले सहायता गर्नुहुन्छ। उहाँको अनुग्रह चाहिँ यस्तो हुन्छ। परमेश्वरले हस्तक्षेप गर्न चाहनुहुन्छ तपाईँको बेहोरा सुधार्नुको लागि। लगाइराखेको छ, अनेक किसिम गरिरहेछ, झगडा गरेर मान्छेले कुटेर यत्रो यत्रो गाला भन्न चाहिँ फुलिराखेको हुन्छ, यस्तो बैगुन जस्तो अनुहार लिएर हिँडिराखेको हुन्छ, आँखा फुलेर कलरहरू पनि के यस्तो यो सबै अनुहारहरू चाहिँ बैगुन जस्तो भइसकेको हुन्छ कतिजनाको। परमेश्वरले इन्टरभेन्ट गरेको नि, कुटाइ खाएर पनि कतै सुध्रिन्छ कि भन्नु, सुध्रिँदैन। लिभर सिरोसिस भएर अत्र भुँडी फुलेर टिल टिल भइराखेको हुन्छ, सुध्रिँदैन। अब्बै डर लाग्दो छ विश्वासीहरू अहिले मण्डलीमा। कतिजनाको चाहिँ अनुहारभरि पोतो निस्केर हेरि नसक्नु भइसकेको छ। खानु छोड्दैन त नखाने कुरो, गडम गडम गाईले बरु बिसाउला, उगालेको खाएर गाईले चाहिँ घाँस खान्छ खान्छ जान्छ, त्यो बस्ताको चाहिँ फुत्त निकालेर चाहिँ गुडुब गुडुब गर्छ नि, छ थुप्रै छ थुप्रै छ गुडुम गुडुम चपाउनेहरू। अनि त्यसको असरहरू अनुहारमा इफेक्ट निक्लेको छ, टेर्दैन त। पवित्र आत्मा परमेश्वरको अनुग्रहमा चाहिँ परमेश्वरले हस्तक्षेप गरेर नि हाम्रो चरित्र निर्माण गर्न चाहनुहुन्छ। खै परिवर्तन? रातो घोडा छैन? छ त। हाम्रो ट्रान्सफर्मेसन हुनुपर्छ, हामी परिवर्तित भएको हुनुपर्छ। अनि जब परिवर्तित मान्छे हुनुहुन्छ भनेपछि तब चाहिँ प्रेम, आनन्द र शान्ति त भइहाल्छ नि। गलाती 5:22 भन्छ नि, प्रेम, आनन्द र शान्ति, यो तिनवटा चिज नै छैन अहिले। यो तिनवटा चिज छैन, प्रेमै छैन। प्रेम भन्ने कुरा चाहिँ कस्तो भन्छ, अर्कालाई गर्ने, लभ गर्ने, त्यो किसिङ गर्ने, माया गर भनेको होइन, त्यो खालको त्यो त वासनाको कुरा हो। प्रेम भन्ने कुरा त मैले आफूलाई आफूलाई माया गर्नु पऱ्यो नि त। धेरैजना आफूलाई आफूलाई माया गर्दैन। यदि आफूले आफूलाई माया गर्नु त आफूलाई घात हुने चिज त नखानु पर्ने हो नि त, आफूलाई नोक्सान पुर्याउने चिज खानु नखानु पर्ने हो नि त। म मेरो छोराछोरीलाई त म त कम्ती माया लाग्दैन, मै मेरो बाबु उयो गर्छ, बाउहरू मातेर आएर यल त्यो सुँगुरको ढुँड जस्तो उस उस गनाउँदै आएर च्याप्दै गरेको हुन्छ। त्यो छोराछोरीलाई माया गर्ने भने तिमी बाँच न पहिला, लामो आयु ल्याउ न। माया छैन, लभ। किनभने एउटा कुरा याद गर्नुपर्छ, पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा, म सायद 15 देखि नै म पढाउँ कि सुन्नुहोस् है, यसलाई मजाले बुझ्नुपर्छ। अनि यहाँ के भन्नुहुन्छ भनेर भन्दाखेरि ध्यान लगाउनु पर्ने कुरा चाहिँ यसरी प्रभुको वचनमा बुझाउनुहुन्छ, तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हौ।
16 र 17 यो भनेको छ त। अनि यसको पहिलो कोरिन्थी 6:20 के भनेर भनेको छ भनेर भन्दाखेरि चाहिँ तपाईँलाई म पढेर सुनाउँछु। तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। अनि 7:23 पहिलो कोरिन्थी 7:23 भन्छ, दाम तिरेर तिमीहरू किनेका हौ, मानिसहरूको दास नबन भनिसके त। अनि के भन्छ भने चाहिँ अलिक यसो छोड्नुपर्छ हौ, यस्ता यस्तो गर्नु हुँदैन भने त साथीले नि के गर्नु, त्यसले गर्दा अब त दास बनिसकेको छ, प्रभुले किने भनेर थाहै छैन। अब यहाँनिर मैले तपाईँहरूलाई परमेश्वरको वचनबाट आज मैले भन्दै गर्छु, रातो घोडामा चाहिँ के छ भनेर भन्दा गर्छ, जब त्यो रातो घोडा जब त्यहाँनिर यूहन्नाले देख्दै हुनुहुन्छ भनिसकेपछि चाहिँ त्यसको हातमा चाहिँ सबैभन्दा पहिला चाहिँ के गरे, एकअर्कालाई काटमाट गर्ने र पृथ्वीबाट शान्तिलाई हरण गर्ने अथवा उठाइ लाने, हटाउने त्यसलाई अख्तियार दिएको छ। अनि यो चाहिँ मैले भनिसकेको छु, जति पनि 7 वर्षमा हुने सङ्कष्टकालमा हुने घटनाको कार्बन कपी चाहिँ यो समयमा पनि मण्डलीको अगाडि हुन्छ। मण्डलीले जान्नुपर्छ अब मण्डली तयारी हुने बेला आएको हो। अनि म तपाईँहरूलाई यो 6 अध्याय मैले तपाईँहरूलाई प्रचार गर्दै गर्दा गर्दा पनि मैले सायद 22 को केही अंशहरूलाई, 22 अध्यायको केही अंशहरूद्वारा पनि मैले बिचमा ब्रेकमा तपाईँलाई मेसेज दिनुपर्छ, ताकि तपाईँले यो कुरालाई सजिलोसँगले बुझ्नुहुनेछ। पहिलो कोरिन्थीमा जब हामीले हेर्छौँ सन्त पावलले पत्र लेख्नु हुँदाखेरि, दोस्रो कोरिन्थीमा जब हेर्छौँ पत्र लेख्नु हुँदाखेरि उहाँले बार बार मण्डलीसँग पत्र लेख्नु हुँदाखेरि यसरी भन्नुहुन्छ, सुन्नुहोस् है त, 3मा, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। किन भन्नु परेको मण्डलीलाई यस्तो कुरा? किन भन्नु परेको यस्तो कुरा? दोस्रो कोरिन्थीमा पनि यसरी भन्नुहुन्छ फेरि 2 पदमा, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। गलातीको मण्डलीलाई तिमीहरूलाई परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। मण्डलीलाई पत्र लेख्दै पछि पावल, सन्त पावललाई बार बार भन्नुपर्छ तिमीहरूलाई अनुग्रह र शान्ति, अनुग्रह र शान्ति भनेर भन्दै गर्नुपर्दाखेरि यो मण्डलीसँग जब यो कुरा गर्दै हुनुहुन्छ भनेपछि चाहिँ जब अनुग्रह हुँदैन नि, पवित्र आत्माको अनुग्रह चाहिँ मैले अघि नै भनिसकेको छु, परमेश्वरको हस्तक्षेप हो तपाईँ र मेरो चरित्रमा चरित्र निर्माण हुनको लागि। अनि यहाँ चाहिँ के हुन्छ भने येशूको अनुग्रह त अलरेडी छँदैछ तपाईँ र मलाई धार्मिकता बनाउने, तर पवित्र आत्मा परमेश्वर पिताबाट दिनु पवित्र आत्माबाट पनि हामीलाई के चाहिन्छ? अनुग्रहको आवश्यकता पर्छ। उहाँको शान्तिको हामीलाई आवश्यकता पर्दछ। अनि उहाँको शान्तिमा चाहिँ सबैभन्दा मेलमिलापको कुराहरू हुन्छ, झैँ झगडाको कुरा हुँदैन उहाँको शान्तिमा। उहाँको शान्तिमा दुश्मनीको कुरा हुँदैन। उहाँको शान्तिमा आफ्नो राज्य खडा गर्ने इच्छा हुँदैन। आज धेरैजना यस्ता व्यक्तिहरू छन् जसहरूले आफ्नो राज्य खडा गरेको छ, किनभने उनीहरू आफैलाई असुरक्षित सम्झिन्छन्। भविष्यको दिनको लागि उनीहरू असुरक्षित छन्। धेरैजना पास्टर्सहरू असुरक्षित छन्। धेरैजना मण्डलीमा भर्खर आउँदै गरेको विश्वासीहरू, भर्खर प्रभुलाई भर्खर जान्दै गरेको विश्वासीहरू हुन्छ, तर आइसकेपछि अगमवक्ता, प्रेरित, हिलिङ मिनिस्ट्री लिएर हिँड्ने सेवकहरू पनि भएर निस्किनै खोज्छ। अनि के गर्छ, असुरक्षित उसलाई थाहा हुन्छ, मण्डलीमा मभन्दा सिनियरहरू छ, धेरै जान्नेहरू छ, अनि मण्डलीमा भएको सुधा सादा विश्वासीहरूलाई सुट किनिदिएर, बुट किनिदिएर, स्कुटी किनिदिएर, गाडी किनिदिएर, होटलमा रेस्टुरेन्टमा खानु लगाएर आफ्नो राज्य खडा गर्नेहरू पनि छ। रातो घोडा छैन, काटमार गरेको छैन, मण्डलीको जसले अगुवाई गरेर ल्याएको पास्टर्स गुरुजनहरूलाई हत्या गरेको छैन। धेरैजना विश्वासीले भन्ने गर्छ, बरु म त्यो संसारको नन क्रिस्चियन्सहरूसँग खान्छु कि बसेर, यो क्रिस्चियनहरूसँग खाँदिनँ। खै प्रेम मिलाप हरायो त, शान्ति हरायो त। तपाईँ असुरक्षित हुनुहुन्छ, तपाईँ अशान्त हुनुहुन्छ। परमेश्वरको वचनबाट बुझ्नुपर्छ।
यो सुन्नेले, तपाईँले जतिले वचन सुन्दै हुनुहुन्छ, सायद तपाईँलाई मेरो यो व्यवहारलाई देख्दाखेरि कस्तो बोलेको यो मान्छे भन्दै लाग्दै हुनुहुन्छ भने मैले तपाईँहरूसँग मेरो कुनै पनि त्यस्तो खालको रिस राखेको कुरा होइन। तर यहाँ देख्दै गरेको परमेश्वर ख्रिस्टले चाहिँ आफ्नो रगतले किन्नुभएको मण्डलीहरू हाम्रै परिवारभित्र पनि छ नि त। अनि म यो चाहना गर्छु तपाईँले त्यो सन्देशहरू तपाईँको घरभित्र भएको जसले प्रभुलाई चिन्न इन्कार गर्दैछ सुनाउनुहोस्। उनीहरूले मलाई घृणा गरे पनि मलाई केही प्रब्लम छैन, मलाई जीवन दिनुहुने ख्रिस्टले प्रेम गर्नुहुन्छ। मान्छेलाई दबाई जहिले पनि तितो लाग्छ। एमडिआर भएकोहरू तपाईँले याद गर्नुभएको छ? एमडिआर जब टिबीको थर्ड स्टेजमा आइपुग्दाखेरि चाहिँ एमडिआर हुन्छ। अनि एमडिआर हुनेहरूलाई तपाईँले याद गर्नुभएको छ, दबाई दिन्छ नि, एमडिआर हुनेहरूलाई दबाई खानु मान्दैन, निश्चित छ उसको मृत्यु निश्चित छ, दबाई खान भने ऊ जान्छ, उसलाई बाँच्नु पनि इच्छा छ तर दबाई पनि खानु मन गर्दैन, फ्याँक्छ। के भएको त? के डक्टरको दोष हो? होइन। एमडिआर भएर मान्छे भएकोहरूलाई किन हस्पिटलमा दबाई खानु बोलाएको तपाईँलाई थाहा छ? घरमै दिँदा हुन्थ्यो नि है, बिचरालाई घर घरमा दिनु नि हौ, घरमै बसेर खान्थ्यो होला त, कस्तो दबाई हार्ड हुँदो रहेछ, अरू मान्छेले त्यसो भनिराखेको हुन्छ। तर उसलाई किन हस्पिटलमै बोलाएर चाहिँ डक्टरकै अगाडि बसेर चाहिँ यसरी जिब्रोमा राखेर चाहिँ पानी दिइ नै राख्दै हुन्छ, क्लुक क्लुक निल्नु लगाएको भन्दा के डक्टरहरू त्यस्तो निर्दय हो र? होइन नि। वास्तवमा उसले त्यो ऊ बाँच्न पर्ने दबाईलाई फ्याँकेको कारणले घरमा उसले जीवन नै पाओस् भनेर चाहिँ उसलाई चाहिँ त्यो दबाई दिएको। आज धेरैजना विश्वासीहरूलाई यो युट्युबको मार्फतबाट तपाईँहरूलाई अगाडि नै राखेर चाहिँ तपाईँहरूलाई दबाई दिन आवश्यक परेको छ। तपाईँहरूमा अमेलता, अशान्तिको सङ्क्रमण भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मेल मिलाप, शान्ति र प्रेमको दबाईको खोराक दिन जरुरी भएको छ। अनि गाली गर्दै दिनुपर्छ, कहिले पनि फकाइ फकाइ दिँदैन, किनभने बुझ्ने भइसकेको हो नि त। जब तपाईँले कसैलाई घृणा गर्न सक्नुहुन्छ, कसैको विरुद्धमा तपाईँ कुरा गर्न सक्ने व्यक्ति हुनुहुन्छ भने के तपाईँ नानी हो र? तपाईँले आफ्नो राज्य खडा गर्न चाहनुहुन्छ, दुई चारजना मान्छेलाई आफ्नो पक्षमा पारेर गुरुजनहरूको विरुद्धमा तपाईँ खडा गर्न सक्नुहुने व्यक्ति के तपाईँ नानी हो र? सोच्नुपर्छ। अनि यहाँ धेरैजना गुरुहरू पनि छन्, मण्डलीलाई राम्रो शिक्षा दिँदैन, अरूसँग सङ्गति गर्दै नगर भन्छ, म जे दिन्छु त्यो खाऊ, अरूकोमा जाने काम छैन। स्वर्ग के तपाईँको प्राइभेट हो? स्वर्गमा अरू विश्वासी जाँदैन। यो त ख्रिस्टको मण्डली हो। ख्रिस्टको मण्डलीलाई बनाउनको लागि तपाईँ र मलाई जिम्मेवारी दिएको छ। परमेश्वरले चाहना गर्नुभयो भने हटाउनु पनि सक्नुहुन्छ, त्यो कुरालाई पनि याद गर्नुपर्छ। परमेश्वरले ख्रिस्ट येशूमा जतिलाई पनि बोलाउनु भएको छ नि, सबैलाई पुजारी हुनलाई बोलाउनु भएको। तिमीहरू चाहिँ फेरि पनि म पढिदिन्छु तपाईँको लागि। यहाँनिर पत्रुस, दोस्रो पत्रुसमा हुनुपर्छ, यहाँ पहिलो पत्रुसमा 2 अध्यायको 9 पदमा, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निज प्रजा र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठ तिमीहरू देखाऊ भनेर लेख्दैछ। यहाँ के पास्टर्सलाई मात्रै भन्दैछ, सबैलाई भन्दैछ। त्यस कारणले गर्दाखेरि कप्टी गर्ने पास्टर्सहरूको ठाउँमा परमेश्वरले त्यहाँनिर असल पास्टर्स खडा गर्न सक्नुहुन्छ। तपाईँ चौकी ओगटेर नबस्नुहोला। धेरैजना पास्टरहरूको छोराहरू बिग्रेर यस्तो खराब अवस्थामा पुगिसकेको हुन्छ, तर मेरो छोरा म पछाडि पास्टर हुनैपर्छ भनेर स्याहाँ हुन्छ। दुई तिनवटा वचन बोल्दाखेरि चौकी छोड्दै छोड्दैन, मण्डलीमा अरू त्यहाँनिर छटपट भइसकेको हुन्छ। उसको छोरा बदलेर र कहिले त्यो छोरा पास्टर बनाएर राख्नु, अनि भरे त्यही पास्टर बाउको फ्युनरल गर्दा पनि फेरि अर्को पास्टर बाउ बोलाउनु पर्ने आवश्यकता भइराखेको हुन्छ। होसियारी बस्नुपर्छ यो कुरामा। वचन खस्रो छ यो रातो घोडाको कारणले गर्दाखेरि। रातो घोडा खतरा घोडा हो नि त।
त्यसै कारणले गर्दाखेरि यसको बारेमा मैले बुझाउनु पर्दाखेरि केही कुरा तपाईँहरूको अगाडि मैले खस्रो कुरा गरेकोमा क्षमा चाहन्छु। प्रभुले तपाईँहरूको जीवनमा नयाँ कुरो, आशिषको कुराहरू गर्नुहुन्छ भनेर म विश्वास गर्दछु। अनि फेरि भोलिको दिनदेखि फेरि हामी यो सन्देश सुन्दै जानेछौँ, किनभने कालो घोडा आउनु बाँकी छ, पहेँलो घोडा आउनु बाँकी छ। अनि त्यति मात्रै कहाँ हो र, तुरही फुक्न बाँकी छ, कचौरा घोप्टाउनु बाँकी छ। यो सबै कुरा हामीले बुझ्न बडो जरुरी छ। अनि म तपाईँहरूलाई बिचमा मैले भनेको छु, सायद म 22 अध्यायको केही खण्डबाट तपाईँहरूसँग फेरि पनि उत्साहको वचनहरू प्रभुबाट लिएर आउन चाहन्छु, ताकि तपाईँलाई प्रभुले आशिष गरून्। अनि तपाईँहरूको द्वारा मलाई पनि प्रभुको वचन प्रिपरेसन गर्दाखेरि प्रभुले मलाई आशिष गर्नुहुन्छ, म विश्वास गर्दछु। सबैजनालाई जय मसीह।